त्यसले गर्दाखेरि चाहिँ है हामीले चाहिँ है अब यो कुरा हामीले बिर्सनु हुँदैन। त्यसले गर्दाखेरि के छ भने है अब यहाँ चाहिँ है अब चाहिँ अहिलेको समय है एउटा गीत दुई योभन्दा अगाडिको पवित्र महासभामा गीत चाहिँ थियो क्या। आजकल अब चाहिँ त्यो गीत किन ल्याउँदैन भने यहाँ गाउने त होइन, अब सिकाउनु पनि छैन, ल्याएर मात्रै राखेर के गर्ने, थुपारेर मात्रै के गर्ने, त्यही भएर हामीले नल्याउनु कारण चाहिँ त्यो हो क्या। अनि गाउनु पनि अप्ठ्यारो, फेरि पहिला पहिलाको त हामीले गाउनु सजिलो थियो, मुभ गर्न आइहाल्थ्यो। आजकल त अब अप्ठ्यारो चाहिँ छ है। तर त्यो एउटा गीत चाहिँ के थियो भने है सबै संसार पापमा डुबेको चाहिँ छ भन्थ्यो क्या त्यसमा, त्यो गीतमा। वृद्ध जवान सबै के त्यसमा त्यो गीतमा त्यो थियो कि सबै पापमा डुबेको छ भन्थ्यो क्या है। त्यसले गर्दा आज हामी चाहिँ त्यसमा होइन, हामी त्यसो हुनु चाहिँ हुँदैन, कुरा चाहिँ यो हो है। त्यसले गर्दाखेरि के छ भने अब हामी चाहिँ है वचन यहीँ राख्छु है। अब अरू के छ हामी पछि हेर्छु है। त्यसले गर्दाखेरि विशेष हाम्रो के छ भने है आत्मालाई प्राणलाई परमेश्वर कहाँ सुम्पने चाहिँ हो है। जस्तै प्रभु मसीहले होइन यो लुका 23मा पढ्नुहोस् त, उहाँले के भन्नु, हे मेरो पिता म तपाईँलाई मेरो आत्मा सुम्पन्छु भनेकै यहाँ है। पढ्नुहोस् त कति पदमा चाहिँ छ, 23 कि 24 पदमा हो लुकाको। ल पढिदिनुहोस्।
चर्को स्वरले कराएर येशूले भन्नुभयो,
चर्को स्वरले कराएर येशूले भन्नुभयो, हे पिता म मेरो आत्मा
हे पिता, म मेरो आत्मा तपाईँको हातमा जिम्मा दिन्छु।
तपाईँको हातमा जिम्मा दिन्छु है। हाम्रो आत्मा के छ भने प्रभुको हातमा जिम्मा उहाँले दिएको, उहाँले नै फिर्ता चाहिँ गर्ने हो क्या, उहाँले नै दिने हो क्या है। फिलेमनले पनि है प्रेरित 7 अध्यायमा आउनुहोस्, जब ढुङ्गाले उहाँलाई लोहोऱ्याउँदै थियो नि, उसले पनि के भन्यो कराएर है। आउनुहोस् त प्रेरितको 7 अध्यायमा होला, 7को 63 पढिदिनुहोस् त, 60।
अनि तिनीहरूले स्तिफनसलाई ढुङ्गाले हिर्काए, जसले परमेश्वरलाई पुकारिरहेका थिए र हेर, प्रभु येशू, मेरो आत्मालाई लिनुहोस्
मेरो आत्मालाई लिनुहोस्,
भनी भनिरहेका थिए।
मेरो आत्मालाई लिनुहोस् है। त्यसले मेरो आत्मा कसलाई कसको हातमा जाने हो त है? परमेश्वरको हातमा, जसले दियो उहाँको हातमा जाने हो। तर के छ भने हाम्रो आत्मालाई है परमेश्वरको हातमा जान दिँदैन पापले गर्दाखेरि है। पाप क्षमा नभइकन हाम्रो मृत्यु चाहिँ भयो भने हाम्रो आत्मा चाहिँ के छ भने विरोधी शैतानको हातमा चाहिँ पर्छ। त्यसले गर्दाखेरि परमेश्वरले प्रबन्ध गर्नुभएको यूहन्ना 3:16 पद चाहिँ हो, पढिदिनुहोस् त। हामी जस्तो पापी भए तापनि उहाँले हामीलाई प्रेम गर्नुभयो, उपाय चाहिँ गर्नुभयो। त्यो उपाय चाहिँ प्रभु मसीह चाहिँ हो।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्
नष्ट नरकमा जान नपरोस्, नष्ट नहोस्, अनन्त जीवन पाउने कुरा चाहिँ हो है।
अनन्त जीवन पाओस्।
जो जो चाहिँ नयाँ चाहिँ हुनुहुन्छ, आउनुभएको चाहिँ छ है, यो कुनै धर्म चाहिँ होइन, धर्म परिवर्तन गर्ने पनि होइन, क्रिस्चियन बनाउने कुरा पनि होइन। यो चाहिँ के हो, आत्मालाई नरकमा जानु चाहिँ बचाउने, स्वर्ग पाउने कुरा चाहिँ हो है। अनि परमेश्वर गर्नुभएको उपाय चाहिँ यो नै है, प्रभु मसीह चाहिँ हो है। त्यसले गर्दाखेरि है यो चारवटा कुरा चाहिँ छ है। प्रभुको वचन हेर्दाखेरि चाहिँ के छ भने परमेश्वरसित मेलमिलाप गर्ने, यसको मतलब परमेश्वरका शत्रु चाहिँ भएको चाहिँ छ क्या। मानिस जात जब जन्मिन्छ परमेश्वरको शत्रु चाहिँ हुन्छ, किनभने पापमा जन्मेको हुन्छ अनि परमेश्वरको विरोधमा उसले गरिराखेको हुन्छ।
प्रभुको आज्ञा भङ्ग गरिराखेको हुन्छ, प्रभुको विरोधमा बोलिराखेको हुन्छ। त्यसले गर्दाखेरि अब मेलमिलाप भएन भने त के छ? दण्ड चाहिँ छ, श्राप चाहिँ छ, क्रोध चाहिँ छ, नरक छँदैछ। अब त्यो परमेश्वरसित मेलमिलाप गर्ने। अनि अर्को चाहिँ के रहेछ भने परमेश्वरतिर फर्कने के। अब यहाँ परमेश्वर चाहिँ छ भने मान्छे यतापट्टि छ कि है, यतापट्टि परमेश्वर फर्कनु पर्छ, उल्टो चाहिँ छ कि त्यो के परमेश्वर फर्कने। दोस्रो, तेस्रो चाहिँ के छ भने परमेश्वरको नजिक आउने के, नजिक आउने। त्यसको मतलब परमेश्वरदेखि टाढा चाहिँ छ कि पापको कारणले गर्दाखेरि पापी मान्छे परमेश्वर पवित्र परमेश्वरको नजिक आउन सक्दैन, त्यो परमेश्वरदेखि टाढा चाहिँ छ। नजिक आउनलाई के गर्नु पर्यो? उसले पाप स्वीकार गर्नु पर्यो, पाप मानिलिनु पर्यो, पाप क्षमा चाहिँ माग्नु पर्यो, पाप चाहिँ धुनु पर्यो, है, पाप स्वीकार चाहिँ गर्नु पर्यो।